सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ गैराती आएको हावाहुरी सम्बन्धी प्रसङ्गबाट। आइतबार बिहान आएको भीषण हावाहुरीले धनुषामा वितण्डा मचाएको छ। हावाहुरीले जनकपुर सहित जिल्लाको विभिन्न स्थानमा बिजुलीको पोल, टहरा, रुख भत्काएको छ। साथै ग्रामीण भेगमा बाली नालीलाई समेत क्षति पुर्याएको छ। हावाहुरीले जनकपुर लगायत जिल्ला 100 भन्दा बढी विद्युतको पोल ढलेको छ। विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्र अन्तर्गत 50वटा बिजुलीको पोल सहित 3वटा ट्रान्सफर्मर पोस्ट समेत हावाहुरीले ढलेको प्राधिकरणका प्रमुख सूर्यनारायण मण्डलले बताउनुभयो। त्यस्तै वितरण केन्द्र सखुवा महेन्द्रनगर अन्तर्गत 35 भन्दा बढी पोल ढलेको प्रमुख राजकुमार रमनले जानकारी दिनुभयो। यस्तै धनुषाको पूर्वी क्षेत्र यद्दुकोहा वितरण केन्द्र अन्तर्गत 25 भन्दा बढी बिजुलीको पोल हावाहुरीले खसेको छ। यद्दुकोहा वितरण केन्द्रका अनुसार मुजेलियाबाट जडान भएको 33 केबी विद्युत प्रसारण लाइन माथि बीच बीचमा 3वटा रुख हावाहुरीले खसेको छ, जस कारणले पूर्वी धनुषाका विद्युत सेवा अवरुद्ध भएको छ। हावाहुरीले धेरै ठाउँमा घर टाराहरू छिटफुट रूपमा भत्काए पनि पूर्ण विवरण आइ नसकेको धनुषाका प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म मानवीय क्षति भने भएको छैन। उता चट्याङ लागेर सप्तरीको बोधे बर्साई नगरपालिका वडा नम्बर 8 सोनापुरमा एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर स्थानीय 60 वर्षीय मोहन शाहको घर नजिक रहेको आफ्नै खेतमा काम गरिरहेको अवस्थामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सो घटनाको प्रारम्भिक अनुसन्धानको कार्य पूरा भई थप आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले आजदेखि कक्षा 12 को परीक्षा सञ्चालन गरेको छ। वैशाख 15 गते बिहान 7 बजेदेखि सुरु भएको कक्षा 12 को परीक्षा पूर्ण मर्यादित बनाउनको लागि सीसीटीभीबाट निगरानी थालिएको छ। जनकपुर लगायत देशभरि सञ्चालन भएको कक्षा 12 को परीक्षालाई मध्यनजर गर्दै राष्ट्रिय परीक्षा बोर्डले कडा निगरानीको लागि सीसीटीभीको सहायता लिएको हो। देशभरबाट जम्मा 4,28,052 जना परीक्षार्थी कक्षा 12 को परीक्षामा सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। आजदेखि सुरु भएको कक्षा 12 को परीक्षा आउँदो वैशाख 26 गतेसम्म चल्नेछ। परीक्षातर्फ साधारण तथा प्रविधि विषय समूहतर्फ नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीको सहभागिता रहेको छ। गत चैतमा सम्पन्न एसईई परीक्षा प्रश्नपत्र बाहिरिएपछि कक्षा 11 र 12 को परीक्षामा त्यस्तो त्रुटि नहोस् भनेर परीक्षा बोर्डले सबै प्रश्नपत्रको सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गरेको छ। धनुषामा भने 24वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको राष्ट्रिय परीक्षा बोर्ड जनकपुरका प्रमुख प्रकाश काफ्लेले जानकारी दिएका छन्। जसमध्ये नगरमा 16वटा र ग्रामीण भेगमा 8वटा परीक्षा केन्द्रहरू राखिएको छ। परीक्षामा धनुषामा नियमिततर्फ 4745 र आंशिकतर्फ 4174 गरी जम्मा 8919 जना परीक्षार्थी सहभागी रहेको उनले जानकारी दिए।
जम्मा 24वटा केन्द्र छ। 24वटा केन्द्रमा आज सबैबाट रिपोर्ट आएअनुसार शान्तिपूर्ण परीक्षा सञ्चालन भएको पाइयो।
अनि परीक्षार्थी कति छन्?
धनुषामा परीक्षार्थी लगभग मैले अहिले हेर्ने हो भने 7000। म अझै तपाईँलाई डाटा मैले त्यो बोकिनँ होइन, त्यो फ्याक्ट डाटा मागौँ है त एकैछिन। नियमित परीक्षार्थी सङ्ख्या 4745 र आंशिक 4168 रहेको जम्मा 8919 परीक्षार्थीले आज जाँच दिइरहेको र अङ्ग्रेजी पार्सियल चाहिँ 23 गते हुन्छ।
बोर्डले केन्द्र नजिकै सीसीटीभी सहितको सुरक्षा घेराभित्र रहेको कक्षबाट प्रश्नपत्र लैजाँदा केन्द्राध्यक्षलाई मोबाइल समेत बोक्न निषेध गरेको जानकारी गराए। बोर्डको मुख्यालयमा रहेको नियन्त्रण कक्षबाट देशभरिकै परीक्षाबारे जानकारी लिने व्यवस्था गरिएको छ। परीक्षामा जिल्ला परीक्षा समन्वय समिति, केन्द्राध्यक्ष, बोर्डका अधिकारी, मन्त्रालयका अधिकारी, प्रदेश स्थित सामाजिक विकास मन्त्रालय, शिक्षा तथा मानव स्रोत केन्द्र, प्रदेश शिक्षा निर्देशनालय बाहेक अन्यलाई मोबाइल फोन लैजान निषेध गरिएको छ। परीक्षामा प्रश्नपत्र समस्या आए वा प्रश्नपत्र गलत भए तात्काल केन्द्राध्यक्षसँग सूचना पुग्ने गरी बल्क एसएमएसको व्यवस्था गरिएको छ भने कुनै त्रुटि देखिए बोर्डको मुख्यालयमा रहेको विज्ञ समूहले त्रुटि सच्याएर बोर्डलाई जानकारी गराउँदै यसबारे सबै केन्द्रमा जानकारी गराउने व्यवस्था गरेको छ। परीक्षामा अनियमितता गरेको पाइए जिल्ला परीक्षा समन्वय समितिलाई तात्काल केन्द्राध्यक्ष परिवर्तन गर्न सक्ने अधिकार दिएको छ भने परीक्षामा अमर्यादित काम गर्ने व्यक्तिलाई 6 महिना कैद 1 लाख जरिवाना समेत गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै कक्षा 11 को परीक्षा भने आउँदो 29 गतेदेखि सुरु हुँदै आगामी जेठ 8 गतेसम्म सञ्चालन हुने भएको छ। कक्षा 11 को परीक्षामा देशभरिबाट 5,08,494 परीक्षार्थी सहभागी हुने भएको छ। सवारी साधनको लाइसेन्सका लागि लिने ट्रायल परीक्षामा जिल्लाका मोटर ड्राइभिङ सेन्टर ट्रेनिङ सेन्टरहरूको मोटो रकम असुलले गरेको पाइएको छ। केही ड्राइभिङ सेन्टरहरूले जीप कारको लागि प्रत्येक आइतबार लिने ट्रायल परीक्षामा यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीको मिलोमतोमा ट्रायल दिन आएको परीक्षार्थीहरूसँग 500 रुपियाँको दरले अवैध रकम असुलले गरेका छन्। यातायात व्यवस्था कार्यालय जनकपुरले 4 चक्काको अनुमति पत्र आवेदन खुल्ला गरेको सँगै केही ड्राइभिङ सेन्टरहरूले रकम असुल्न थालेका हुन्। उनीहरूले लाइसेन्स दिलाइदिने ग्यारेन्टीका साथ फर्म सङ्कलन समेत गरिरहेका छन्। ड्राइभिङ सेन्टरका सञ्चालकहरूले आफ्नो दलाललाई ट्रायल सेन्टरमा राखेर परीक्षार्थीहरूसँग 500 रुपियाँको दरले अवैध रूपमा रकम उठाउँदै गरेको देखिएको छ। जबकि ट्रायल दिन जाने परीक्षार्थीले आफ्नो सवारी साधन लिएर ट्रायल दिन खोज्दा कुनै पनि रकम बुझाउनु पर्ने आवश्यकता हुँदैन। तर पनि ड्राइभिङ सेन्टरका सञ्चालकले उनीहरूलाई आफ्नो गाडी ट्रायल दिनुपर्छ र त्यसबापत प्रति व्यक्ति 500 रुपियाँ तिर्नुपर्ने कर लगाएर रकम असुल्दै आएका छन्। उनीहरूले त्यसबाट उठेका रकमको केही प्रतिशत यातायातका कर्मचारी र ट्राफिक प्रहरीलाई समेत बुझाउने गरेका छन्। जनकपुर धाम 4 का महेश कुमार शाह आइतबार जीप कारको ट्रायल दिन भन्दै ट्रायल सेन्टरमा भौतिरिएको अवस्थामा भेटिए। उनले आफू ट्रायल दिन आएको बताए। गाडी आफ्नै भए पनि ट्रायलका लागि 500 रुपियाँ तिरेको उनले भने। कर्मचारीलाई मेरो आफ्नै गाडीले ट्रायल दिन्छु भन्न खोज्दा उल्टै हप्काएर पठाएको उनको गुनासो थियो।
कुमार शाह, घर जनकपुर 4।
ट्रायल देबै आयल रही तऽ कथी सब भेलै?
ट्रायल देबै आयल छली तऽ अहाँके पहिले ई पुछलियै हमर गाड़ी अहाँके भीतर आ सकै है कि नहि? कहलकै नहि, गाड़ी भीतर अहाँके न आयत, अहाँके हम अइया जे गाड़ी चलै है मैनुअल ताहिसँ ट्रायल देबै। ठीक है, होतै तऽ पैसो लगतै? तऽ हँ, 500 रुपैआ। 500 रुपैआ देलियै, एगो छोटका टिकट देलक आ जहाँ गाड़ी पर बैसली फेर ओ टिकट ले लेलक।
सबसँ 500 रुपैआ लेलकै?
सबसँ।
मतलब अपन गाड़ी लऽ कऽ नहि जाय देलकै?
रिक्वेस्ट तऽ हम नहि केली प्रेस, लेकिन तैयो नहि जाय देलकै। एके दू बेर कहलियै हमर।
ड्राइभिङ ट्रेनिङ सेन्टरमा पुग्ने जो कोहीसँग यति बेला चालक अनुमति पत्रका लागि रकम कारोबार हुने गर्छ। प्राप्त जानकारी अनुसार यहाँका ड्राइभिङ ट्रेनिङ सेन्टरले तोकेरै रकम लिने गरेका छन्, तर उनीहरू रसिद दिँदैन। निशुल्क रूपमा हुने कामका लागि पनि 500 रुपियाँ खर्च गरेर सयौं व्यक्तिले ट्रायल दिने गरेको पाइएको छ। यता यस सम्बन्धमा यातायात व्यवस्था कार्यालय जनकपुरका मेकानिकल इन्जिनियर रामानन्द प्रसाद शाहले ट्रेनिङ सेन्टरहरूले अवैध रूपमा उठाउँदै आएको रकमको सम्बन्धमा आफूलाई कुनै जानकारी नै नरहेको भन्दै गैर जिम्मेवारीपूर्ण जवाब दिएर पन्छिन खोजेका छन्।
इंजीनियर यातायात व्यवस्था कार्यालय।
यातायात व्यवस्था कार्यालय जनकपुर।
एहिठाम ट्रायलके सिस्टम कथी छै? चारि चक्काके एखन ट्रायल भऽ रहल छै, एकर सिस्टम कथी छै?
अपन व्यक्तिगत जे छै से परीक्षार्थी सब छै से स्वेच्छासँ अपन जकरा जे खुशी छै, व्यक्तिगत छै तऽ व्यक्तिगत, आ नहि तऽ ओ भाड़ामे गाड़ी लए कऽ आबि कऽ अपन जे छै से।
एहिठाम तऽ ट्रायल सेंटर वाला सब अपन अपन गाड़ी राखि कऽ 500-500 रुपया उठा रहल छै।
ओ सर हमरा सबके मैटर नहि छै। ओ जे छै से जे गाड़ी आनने छै ओ सब अपन बाहरमे अपन जे छै से अपन कोन हिसाबसँ उठबैए, हमरा सबके छै से ओहि सबसँ कोनो अथी सरोकार नहि।
मतलब ट्रायल सेंटर
कहतै हम फ्रीएमे गाड़ी देबै ट्रायल करै लए तऽ फ्रीएमे तऽ ओहिमे हमरा सबके कोनो आपत्ति
ट्रायल सेंटर वाला सबसँ यातायातके कोनो समझौता नहि भेल छै?
नहि भेल छै।
तथापि ओ तऽ अपनेके आगूमे ओ पैसा उठा रहल है।
पैसा उठबै छै, हमरा सबके बाहर निकालि दै छै, लेकिन फेर ओ सब की करै छै, गेट खुल्ला छै, सार्वजनिक स्थल छै, ओ सब फेर चलि आबै छै।
मतलब कोइ आबि कऽ एहिठाम पैसा उठा सकै?
उठा सकै छै, उठा सकै छै। ओहिमे हमरा सबके कोनो छै से नहि रोकटोक नहि छै, नहि हमरा सबके कहै लए मिलतै, नहि हमरा सबके घटबै लए मिलतै। परीक्षार्थी सब जे छै से ओ नियमे कानूनमे छै, स्वयं जे छै से यातायात व्यवस्था कार्यालय छै से अखन तक ककरो जे छै से गाड़ी व्यवस्था करिके दै लए नियममे नहि छै। व्यक्ति अपन स्वेच्छा से जेना मोटरसाइकिलके ट्रायलमे सब व्यक्ति अपन गाड़ी लए कऽ आबै छै, जे व्यक्ति छै से अपन मोटरसाइकिल नहि लए कऽ आबै छै तऽ भाड़ामे छै से ककरो छै से साथी भाइ चाहे ककरो छै से कोनो बिचौलिया से चाहे कोनो थर्ड पार्टी से अपन व्यक्तिगत ओ जे छै से व्यक्तिगत अपन भाड़ामे लै छै, फेर आबि कऽ ट्रायल दै छै।
उनले परीक्षार्थीले आफ्नो स्वेच्छाको हिसाबले आफ्नै गाडी लिएर ट्रायल दिन आउँदा हामीले उनीहरूलाई कुनै रोकटोक नगरेको प्रतिक्रिया दिएका छन्। ड्राइभिङ ट्रेनिङ सेन्टरले यातायात कार्यालयका कर्मचारी र ट्राफिक प्रहरीसँग मिलोमतो गरी ट्रायल परीक्षा दिलाउने गरेका छन्। उनीहरूले मोटरसाइकलदेखि डोजरसम्मका लाइसेन्स उपलब्ध गराउँछन्। अनुमति पत्र आवेदन खुल्न महिनौ अघिबाट ड्राइभिङ सेन्टरमा नाम दर्ता हुने गर्दछ। एकताको अभियानलाई लिएर नेपाल भारतको विभिन्न स्थानमा साइकल यात्री रञ्जित गएर राष्ट्रिय एकताको सन्देश दिन सफल भएकोमा प्रदेश 2 का प्रमुख रत्नेश्वरलाल कायस्थले बधाई तथा धन्यवाद दिएका छन्। जनकपुर धाममा एक कार्यक्रमको आयोजना गरी प्रदेश प्रमुख कायस्थले पैदल यात्री रञ्जित शाहलाई सम्मान र प्रशंसा पत्र समेत प्रदान गरेका छन्। यस क्षेत्रबाट 534 किलोमिटरसम्मको ताप्लेजुङ जिल्लाको पाथीभारा मन्दिरसम्म साइकलमा जाने रञ्जित नै पहिलो व्यक्ति रहेकोले बधाई र धन्यवाद समेत ज्ञापन गरेका छन्। सद्भाव दूतको रूपमा रञ्जितको पहिचान बनाउन सञ्चारकर्मीलाई कलम चलाइदिन समेत कायस्थले आग्रह गरेका छन्।
दाई व्यक्तित्व लोग और हमरा सबके देश में होई, प्रदेश में होई, इस समाज में होई, एकर हम कामना करै छियै। आ हिनका माँ जानकी जी भविष्य में एकटा नेपाल के सद्भाव के दूत में हिनका और आशीर्वाद देथुन और नया नया कार्य सब करो।
जनकपुर 4 निवासी साइकल यात्री रञ्जित शाह चैत 22 गते पाथीभारा साइकलमा यात्रा गर्न जान दिन समेत कायस्थले विदाई गरेका थिए भने आज फर्केपछि आफ्नै कार्यालयमा स्वागत समेत गरेका छन्। स्वागत कार्यक्रममा बोल्दै साइकल यात्री रञ्जित शाहले भने, मलाई कुनै समस्या भएन, बाटोमा सबैले सहयोग गर्यो। स्वागत कार्यक्रममा पत्रकारसँगको भेटघाटको क्रममा शाहले भने, आफू कुशल र स्वस्थ रहेको छु। आगामी दिनमा पनि यस प्रकारको अभियानलाई निरन्तरता दिने समेत प्रतिबद्धता व्यक्त गरे।
कहीँ पनि अप्ठ्यारो भएको छैन, जहाँ गएँ त्यहाँ मान्छेले राम्रै हिसाबले हेर्नु भएको छ। जुन तपाईँले के सहयोग चाहियो, उहाँ मोटरसाइकलमा गइरहनु भएको छ, उहाँको मोटरसाइकल 40 को स्पिडमा छ या फिर कार 40 को स्पिडमा छ, उहाँले कार रोकेर पनि सोध्नु पर्यो, तपाईँलाई के असुविधा भयो, के हामी सहयोग गर्न सक्छौँ, तपाईँलाई आर्थिक सहयोग चाहियो कि शारीरिक के प्रब्लम भयो, सबै चिज सोध्नुभयो। ठुल्ठुलो होटलहरूमा पनि गएँ, उहाँले सबै डिस्काउन्ट दिनुभयो, राम्रो कुरो गर्नुभयो। तपाईँको सबभन्दा ठुलो उद्देश्य चाहिँ ठुलो हो, किनभने तपाईँले उद्देश्य जुन बोकेर आउनु भएको छ त्यो हामी सबैले बुझ्नुपर्ने कुरो हो। किन यो गरेर हाम्रो देश झन् अहिले पनि पछाडि भइरहेछ। त्यो हिसाबले चाहिँ सबै यो बुझ्नु पऱ्यो कि नेपाल एउटा रूप हो र यो त्यो रूप हामी हाँगा छौँ, त्यो सम्झेर बुझेर आफ्नो आफ्नो हिसाब किताबले काम गर्नु पऱ्यो। आफ्नो धर्म संस्कृति सबैले मान्नुहोस्, तर यो बुझेर काम गर्नु पऱ्यो नेपालको लागि। र सबैले सपोर्ट गरेका छन्, माथि प्रहरीहरू पनि गरेका छन्, मन्दिरका मान्छेहरूले पनि, जति पनि जनता भेटेका छन्, चाहे त्यो चिनेको होस् नचिनेको होस्, सबैले राम्ररी सहयोग गरेका छन्। र म अहिलेसम्म एकदम ठिकठाक छु, मलाई के गर्नु।
चैत 22 गते जनकपुर धामबाट साइकलमा निस्केका रञ्जित 28 गते पाथीभारा पुगेका थिए। 3 दिनको बसाइपछि पुनः रञ्जित वैशाख 1 गते जनकपुर धामको लागि पैदल यात्रामा निस्केका थिए। निरन्तर 14 दिनको पैदल यात्रा पश्चात आज मात्र बिहान 9 बजे उनी जनकपुर धाम पुगेका छन्। कुल 1168 किलोमिटर यात्रा तय गरी जनकपुर धाम आएका रञ्जित अब घर जाने बताएका छन्। रञ्जित यसअघि नेपाल र भारतको थुप्रै धार्मिक स्थलमा साइकल यात्रा गरिसकेका छन्। काठमाडौँ स्थित पशुपति, हलेसी महादेव, मुक्तिनाथ, भारतको अयोध्या र लखनऊ पुगेका रञ्जित यसपटक भने ताप्लेजुङ पुगेर रेकर्ड नै बनाएका छन्।
धनुषाको रघुनाथपुर स्थित साना किसान सहकारी संस्था लिमिटेड नेपालकै उत्कृष्ट संस्थाको रूपमा पुरस्कृत भएको अवसरमा खुसियाली मनाइएको छ। संस्थाको सभा हलमा एक विशेष समारोहको आयोजना गरी संस्थाले विगत 14 वर्षमा प्राप्त गरेको उपलब्धि र प्रगतिको समीक्षा गर्नुको साथै एक आपसमा बधाई ज्ञापन गर्दै खुसियाली मनाएको छ। कार्यक्रममा बोलेका सो क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य किशोरी शाह कमल, सबैला नगरपालिका प्रमुख विजय शंकर प्रसाद शाहले संस्थाको 2111 सदस्यको मेहनतका कारण संस्थाले आफ्नो मात्र नभई रघुनाथपुरको नाम समेत उज्जवल बनाउन सफल भएको भन्दै संस्थाका सञ्चालक समिति सदस्यहरू सहित कर्मचारीलाई बधाई दिएका थिए।
टेक्निशियन सबसँ जाहिमे अखन सिंचाई नहि भऽ रहल छै, सिंचाईके कुछ व्यवस्थापन संघ सरकार कऽ रहल छै, ओ अपनेके 5-7 वर्षीय योजना छै। जेना सुनसरी डाइभर्सन कमला और बागमती मरिन, एहिमे जे अपनेके सुनसरी के पानी, सुनकोशी के पानी जे छै एहिमे लाबि देलाके बाद ई दुनू नदीमे ई उत्तरी भेग के जतेक इनार सब सूखा छै ओ सबमे पानी चलि एतै और सब सिंचाई होए लगतै, तकर बाद बढ़िआँ जकाँ विकास हेतै। लेकिन अखन तत्काल जिहो जगह सब छै, कते जगह वर्षा समयमे की रहै छै, नदी नालाके अपने सब कोसीमे गेल हेबै, एहि पार आ ओहि पार जलमग्न रहै छै।
सबल किसान बना देलकै, वही ला इनकर बड़ाई भेल रहे। हम दीप नारायण जी से और इन भागीरथ जी से भी कहलिए कि अहाँ सब प्रदेश नंबर 2 के एगो हब के रूप में, किसान हब के रूप में स्थापित करू। हमरा नगर पालिका में वो जमीन जगह है, हम सब जोन लागी हमर सबके प्रदेश नंबर 2 के विकास शायद कृषि और पर्यटन में ही संभव है। अगर हम एहि काज के पूरा कर ले छी तो आबे वाला समय में हम सब प्रदेश नंबर 2 में इस सबैला नगर पालिका साना किसान के साथ साथ कृषि उत्पादन और पशुपालन में हम सब एगो नमूना के रूप में दिखाई, हमार एगो ई आशा है। और दीप नारायण जी से हम बराबर बात कह कह उनका कह रहल छी, अहाँ हमरा सबके एरिया में हम सब एहि सब बासमती चावल लालबंदी भेजै छी धान, उनका हम प्रेरित कऽ के कहलियै कि हम सब केना ने एगो सेलर प्लांट एहि जगह बैठाए जाहिमे हम सब बासमती के एगो जे हम सब लालबंदी भेजै छी एहिठाम से अपन नगरपालिका में उत्पादन कऽ के नगरपालिका के एगो पहचान बना कऽ।
वार्ड अध्यक्ष प्रदीप कुमार महतोले समेत संस्थाको प्रगति र सफलता रघुनाथपुरको शान बढाएको भन्दै संस्थालाई आवश्यक सबै सहयोग गर्न तयार रहेको बताए। गत चैत 19 गते को 62औं राष्ट्रिय सहकारी दिवसको अवसरमा देशमै उत्कृष्ट कार्य सम्पादन गरेको मूल्याङ्कन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सो संस्थालाई 2 लाख नगद सहित पुरस्कृत गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्थाका अध्यक्ष भागीरथ महतोलाई सो राशिको पुरस्कार ताम्रपत्र प्रदान गरेका थिए। काठमाडौँको राष्ट्रिय सभागृहमा देशकै हजारौं विज्ञहरूको बीचमा सम्मानित हुन पाउँदा खुसी लागेको संस्थाका सञ्चालक समिति अध्यक्ष एवं समैला वाडा नम्बर 13 का अध्यक्ष भागीरथ महतोले बताउनुभयो। कार्यक्रममा सबैला नगरपालिकाका विभिन्न वाडाका वाडा अध्यक्षहरू, संस्थाका पुरुष तथा महिला सदस्यहरू सहितको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन नदिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्री बजेट छलफल नगरी सरकारले जनप्रतिनिधि र सांसदलाई बाइपास गर्न खोजेको आरोप लगाउँदै प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन नदिन निर्णय गरेको हो। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले प्री बजेट छलफल नगरी सरकार संसदीय मूल्य मान्यताको विरोधमा जान लागेको बताउनुभयो। प्रमुख सचेतक खानले प्री बजेट छलफल गरी नीति तथा कार्यक्रम ल्याएपछि मात्रै बजेट आउनुपर्ने अडानमा कांग्रेस रहेको बताउनुभयो। कांग्रेसले ओली सरकार निरंकुश बन्दै गएको आरोप लगाएको छ। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण अंश पत्रकारितामाथि आक्रमण भएको भन्दै खानले निरंकुशताको ढाकछोप गर्न पत्रकारमाथि हस्तक्षेप भइरहेको बताउनुभयो। संवैधानिक अङ्गलाई कमजोर बनाउने काम सरकारबाट भएको खानले बताउनुभयो। उहाँले भोलिबाट संसदको कडा रूपमा प्रस्तुत हुने र संसदीय शासन पद्धतिलाई अघि बढाउन दबाब दिने जानकारी दिनुभयो।
बारा पर्साको हावाहुरी पीडितको घर निर्माणमा नेपाली सेना जुटेको छ। सरकारबाट निर्माणको जिम्मेवारी पाएको सेनाले टोली परिचालन गरेको। प्रभावित क्षेत्रमा घर बनाउन टोली परिचालन भइसकेको सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभएको छ। सरकारले सेनालाई बर्सात सुरु हुनु अगावै घर निर्माण पूरा गर्न निर्देशन दिएको छ। सेनाले निर्धारित समयमा निर्माण सक्ने वैशाख 25 गतेसम्म आवश्यक सबै सामान जुटाउने र त्यसपछि निर्माण थाल्ने योजना बनाएको छ। प्रवक्ता पाण्डेका अनुसार सेनाले 12 समूह बनाएर निर्माण थाल्नेछ। निर्माणमा 2-3 हजार सेना र त्यही अनुसारको स्थानीय सिकर्मी डकर्मी खट्नेछ। चैत 17 गते बारा र पर्सामा आएको हावाहुरीबाट 1453 घर पूर्ण रूपमा भत्किएका छन्। सबैभन्दा बढी बारामा 1362 घर भत्केको हो। पर्सामा 91 घर ध्वस्त भएका छन्। हावाहुरीबाट 28 जनाले ज्यान गुमाएका छन्। पौडी खेल्ने क्रममा नदीमा डुबेर सर्लाहीमा शनिबार दुई बालकको मृत्यु भएको छ। ईश्वरपुर नगरपालिका 19 कुर्याइनाका विजय माझीका 5 वर्षीय छोरा विकास माझीको घर नजिक बाँधमा पौडी खेल्ने क्रममा डुबेर ज्यान गएको हो भने बरहतबा नगरपालिका 1 हजरियाको बागमती नदीमा पौडी खेल्ने क्रममा डुबेर स्थानीय उद्धव परियारका 8 वर्षीय छोरा सुशान्त परियारको ज्यान गएको हो। दिउँसोको गर्मी छल्न बालबालिकाहरू नदी खोला तथा पोखरीमा पौडी खेल्न जाने गरेका छन्। यसै क्रममा पौडी खेल्ने गर्दा उनीहरू दुवैजनाको ज्यान गएको हो। दुवै बालकको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल मलङ्गवा पठाइएको प्रहरीले जनाएको छ। चोरी मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मिर्चैया नगरपालिका 10 का 22 वर्षीय रविन्द्र यादव रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता माधवराज खरेलले जानकारी दिनुभयो। डीएसपी खरेलका अनुसार यादवलाई विशेष सूचनाका आधारमा लागू औषध सहित माररबाट पक्राउ गरिएको। यादवको साथबाट नाइट्रोभेट 245 ट्याब्लेट, नाइट्रोसम 80 ट्याब्लेट, एसपीएस पाल्कन 16 ट्याब्लेट, प्याभुन एस्पस प्लस 32 ट्याब्लेट लागू औषध र एक थान चाकु बरामद गरेको। केही महिना अघि मिर्चैया कल्याणपुर सडक खण्डमा आइएमई सञ्चालकको नगद 12 लाख र अन्य व्यक्तिको 25 लाख लुटपाटमा संलग्न रहेको भन्दै प्रहरीले यादवलाई पक्राउ गरेको हो। अभियुक्त यादवले विभिन्न व्यक्तिलाई ज्यान मार्ने धम्की दिने समेत गरेको डीएसपी खरेलले बताउनुभयो। यादवलाई जिल्ला अदालत सिरहाबाट 7 दिने म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पत्रकारका समस्या समाधान गर्न आफूले पहल गर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको टोलीसँगको भेटमा अध्यक्ष दाहालले यसका लागि प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराउने बताउनुभयो। आफू अहिलेको ठाउँसम्म आउनुको श्रेय पत्रकार र प्रेसलाई जाने उल्लेख गर्दै उहाँले माओवादी युद्धका क्रममा आफूले उठाएका एजेन्डालाई जनताको बीचमा पुर्याउने काम सकारात्मक सहयोग गरेको स्मरण गर्नुभयो।
गर्नुपर्छ राजनीतिक दललाई, सभामुखलाई, अध्यक्षलाई र अब मानवाधिकार कर्मी र सम्पूर्ण सरोकार पक्ष बिचमा चाहिँ हामी जानुपर्छ। किनभने हामी कुनै राजनीतिक दल यो लोकतन्त्र ल्याउन हामी पनि सहयात्रीको रूपमा भूमिका छ। राज्यको चौथो अङ्ग हो भने चौथो अङ्गमा राज्यको के हो त दायित्व? चौथो अङ्गलाई न लगानी छ हैन, न चाहिँ अरू खालको त्यस्तो ऊ छ। यो पत्रकारिता गुणस्तरीय भएन, मन परे लेखे भनेर भनिन्छ, तर पत्रकारितालाई गुणस्तरीय बनाउनको लागि तालिममा राज्यले लगानी गर्दा के बिग्रिन्छ?
प्रेसकै कारण आफू अहिले शान्ति सम्झौता हुँदा यो अवस्थामा आइपुगेको अध्यक्ष दाहालले बताउनुभयो। यसका लागि पत्रकार महासंघको संस्थागत रूपमा र समग्र प्रेसले भूमिका खेलेको बताउनुभयो। नेपाल पत्रकार महासंघको टोलीले बुझाएको 16 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष दाहालले संविधान सभा, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षताको मुद्दा उठाउँदा प्रेसले साथ दिएको जिकिर गर्नुभयो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सरकार र आफ्ना पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष दाहालले संविधानले व्यवस्था गरेको प्रेस स्वतन्त्रता कुण्ठित हुन नदिन वचन दिनुभयो। प्रेस स्वतन्त्रता कुण्ठित नहुने गरी कानून निर्माणमा भूमिका खेल्ने बताउनुभयो। उहाँले संविधानले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको भन्दै अब कानून बनाउने बेलामा पनि सम्बन्धित सरकारवालासँग छलफल गरेर बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। पत्रकार महासंघले उठाएको मागबारे पार्टी र सरकारमा छलफल गर्ने र प्रधानमन्त्रीलाई ध्यानाकर्षण समेत गराउनेमा ढुक्क हुन आग्रह गर्नुभयो।
खाएर प्रेसलाई गुहार्दै हिँड्नेहरू नै छौँ भनौँ न।
यो बेला अब धेरै चिज हुनुपर्छ भन्ने तपाईहरुको भनाइ चाहिँ बिल्कुल जायज छ। अब संविधानले पनि फेरि प्रेस स्वतन्त्रताको पक्षमा।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताका पक्षमा लड्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको आइतबार बिहान 16 बुन्दे ध्यानाकर्षण पत्र बुझ्दै देउवाले कांग्रेस सधैँ लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा लड्दै आएको र लडिरहने बताउनुभयो। सभापति देउवाले लोकतन्त्र प्रेस स्वतन्त्रताको विरुद्धमा कांग्रेस जान नसक्ने पनि बताउनुभयो। उहाँले पछिल्ला समय केपी शर्मा ओली नेतृत्वको सरकार प्रेसप्रति अनुत्तरदायी भएको आरोप समेत लगाउँदै प्रेसमाथिको ज्यादतीप्रति भर्त्सना समेत गर्नुभयो। सभापति देउवाले प्रेस स्वतन्त्रता बारे पार्टीभित्र पनि छलफल चलाउने आश्वासन दिनुभयो।
शान्ति र मिस्टेक हुने कुरा आफ्नै कुरा हो। हामी डेलिबरेटली जानी बुझिकन हामीले कुनै पनि हाल्नु पर्दैन। अभिव्यक्ति स्वतन्त्रता, लिबर्टी लिबर्टी भन्छ नि, मैले भनेकै छु, लिबर्टी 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 भन्छ कि मैले लिबर्टी भनेको पनि स्वतन्त्र, अभिव्यक्ति स्वतन्त्रता नै हो। व्यक्तिगत स्वतन्त्रता पनि सम्पत्तिको स्वतन्त्रता हक सबै कुरा होला, तर लिबर्टी सबभन्दा महत्त्व। जहाँ चाहिँ नि लिबर्टी छैन, अभिव्यक्ति छैन, त्यहाँ त्यो देशमा चाहिँ नि दुधको नदी बगिरहेको छ कि विषको नदी बगिरहेको छ थाहा छैन, केही थाहै छैन जनतालाई।
महासंघका अध्यक्ष गोविन्द आचार्यको नेतृत्वमा गएको टोलीले देउवालाई ध्यानाकर्षण पत्र बुझाएको हो। महासंघले पत्रकारिता सम्बन्धी जोडिएर बन्दै गरेको कानूनसँगै पछिल्ला समय पत्रकारमाथि भएको ज्यादती, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा आएका अभिव्यक्ति लगायतमा गम्भीर हुँदै आइतबारदेखि विभिन्न पार्टीका अध्यक्षहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउन थालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संरचनामा अभ्यस्त हुन नसकेकोले विकास निर्माण काममा केही अलमल देखिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार नयाँ संरचनामाथि अभ्यस्त भई नसकेकोले विकास निर्माण कार्यमा केही समस्याहरू विद्यमान रहेको बताउनुभयो। संरचना र कानूनहरू निर्माण भए पनि अभ्यस्त हुन केही समय लाग्न सक्ने उहाँको भनाइ थियो। राष्ट्रका महत्त्वपूर्ण विकासका योजनाहरूलाई भाँजो हाल्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले ठूलो महत्वाकांक्षा लिएर पनि अनुचित आकांक्षा कहिल्यै नराख्ने प्रश्न पार्नुभयो। उहाँले 3 वर्षभित्र गरिबी समाप्त पार्ने योजना रहेकोले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रत्येक नेपालीको जीवन स्तर उकास्न सरकारले केही महत्वाकांक्षी योजनाहरू ल्याउन लागेको प्रधानमन्त्री ओलीको भनाइ छ।
पछाडि धकेलिँदैन, त्यसलाई नकारात्मक मान्न सकिन्न, नकारात्मक भन्नु हुँदैन। पछिल्ला 3 वर्ष सकारात्मक उपलब्धिपूर्ण भएर आर्थिक वृद्धिको हिसाबले उल्लेखनीय वृद्धि दर समर्थन प्राप्त भइरहेको। त्यसमा पनि निर्वाचनमा लाग्ने कार्यान्वयनमा केन्द्रित गर्नुपर्ने जस्ता कुराहरूमा अल्झिँदा पनि यो आर्थिक वृद्धि दर भएको छ। त्यसकारण यसलाई कमजोर आर्थिक वृद्धि दर भन्न मिल्दैन,
बैठकमा आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले समृद्धिको आकांक्षा र अपेक्षाका साथ 15 योजना अघि सारिएको बताउनुभयो। बैठकले आयोगले तयार पारेको 15औं आर्थिक योजनाको अवधारणा पत्रलाई मन्त्री परिषदमा पेश गर्न स्वीकृति गर्ने र केन्द्रीय तथ्याङ्क विभागले तयार गरेको एकीकृत तथ्याङ्क पोर्टललाई अघि बढाउने निर्णय गरेको छ। नेपाल र भारतका कला तथा धार्मिक सांस्कृतिक झल्किने नेपाल भारत कला प्रदर्शनी आइतबारबाट आर्ट काउन्सिल बबरमहलमा सुरु भएको छ। 5 दिनसम्म चल्ने प्रदर्शनीको नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा नेपाल र भारतको सामाजिक सांस्कृतिक झल्किने चित्रहरू राखिएको छ। भारतको मुम्बई स्थित क्रिएटिभ आर्टको आयोजनामा भएको प्रदर्शनी नेपालपछि भारतमा पनि प्रदर्शनीमा राखिने बताइएको छ। उद्घाटन कार्यक्रममा नेपाल र भारतको सांस्कृतिक समानताले दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रदर्शनीमा चित्रकलाका विभिन्न विधाका तस्बिरहरू राखिएको छ।
A nameplate outside of one of my esteemed predecessors having inaugurated this building too. And the Vice Chancellor of the Nepal Arts Council, Mr. Sagar Shamsher Rana, himself is someone who's been closely associated with us and in the area of visual arts. So we are very, very proud that you are here.
मुलुकमा अन्याय, अत्याचार, भ्रष्टाचार बढ्दै गएको भन्दै यसको नियन्त्रणका लागि नेपाल तरुण दलले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। तरुण दलले आइतबार जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै अन्याय, अत्याचार, भ्रष्टाचार लगायतका विषयका तात्काल न्यायिक समस्या समाधान खोज्न ध्यान आकर्षण गराएको। 7 बुँदे ज्ञापन पत्रमा तरुण दलले निर्मला पन्त हत्या, भ्रष्टाचार, वाइड बडी प्रकरण, एनसेल प्रकरण लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। ज्ञापन पत्र बुझाएपछि तरुण दल काठमाडौँ जिल्ला समितिका अध्यक्ष कृष्णजी खड्काले सरकारी जग्गा अतिक्रमण लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउन ज्ञापन पत्र बुझाइएको बताउनुभयो। उहाँले ज्ञापन पत्र बुझाउँदै आफूहरूको विषयमा सम्बोधन नभए मुलुकभर नै आन्दोलन गर्ने चेतावनी दिनुभयो।
केन्द्रीय कार्यालयको निर्देशन बमोजिम काठमाडौँ जिल्लाको पनि ध्यानाकर्षण भएको छ। त्यही कारणले गर्दाखेरि आज हामी यो ज्ञापन पत्र आदरणीय काठमाडौँ जिल्ला प्रशासन कार्यालयका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र यो बुझाउने कार्यक्रम रहेको छ र यसमा हाम्रो केन्द्रको निर्देशन बमोजिमै केही बुँदाहरू हामीले समेटेका छौँ।
तरुण दलले मेलम्ची खानेपानी आयोजना अवरुद्ध हुनुको कारणबारे जानकारी गराउनुपर्ने माग गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले आगामी वर्षको बजेटबाट सुरक्षालाई अझ मजबुत बनाउने गरी काम गरिने बताउनु भएको छ। मन्त्री थापाले देशभरबाट 1000 भन्दा बढी प्रशासनिक सेवा केन्द्र, इलाका प्रहरी कार्यालय र प्रहरी चौकी स्थापनाका लागि निवेदन आएको भए पनि देशको अर्थतन्त्रले धान्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अधिकतम ठाउँमा चौकी तथा सेवा केन्द्र स्थापना गर्न आसन्न बजेटमा रकम विनियोजन गरिनेछ। मन्त्री थापाले आइतबार जिल्ला प्रशासन कार्यालय भोजपुरको भवन र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको उद्घाटन गर्नुहुँदै भन्नुभयो, छिटो भन्दा छिटो मुलुकलाई समृद्ध बनाउने लक्ष्यका साथ काम भइरहेको छ। उहाँले बजेटबाट विकास वृद्धि 7% भन्दा बढी पुग्ने समेत बताउनुभयो। 7% विकास वृद्धि दरको लक्ष्य लिएको भए पनि सबैले एकजुट भएर काम गर्न सके विकास वृद्धि दरलाई 2 अङ्कमा पुर्याउन सकिने समेत बताउनुभयो। मन्त्री थापाले सरकारले समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्ने लक्ष्यका साथ काम गरिरहेकोले सबै स्थानीय तहले जनताको विकास चाहना पूरा गर्ने संकल्पका साथ आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगले दीर्घकालीन सोच सहितको 15औं पञ्चवर्षीय योजनाको आधारपत्र तयार पारित गरेको छ। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष केपी शर्मा ओली सहितको पूर्ण बैठकले आधारपत्र पारित गरेको। यो आधारपत्र मन्त्री परिषदको बैठकले पारित गरेपछि लागू हुनेछ। पूर्ण बैठकमा प्रधानमन्त्री ओलीले आर्थिक वर्ष 76-77 देखि 2080-81 सम्मको लागि तयार गरिएको धेरै योजना राम्रा भए पनि केही योजनामा महत्वाकांक्षा कम भएको भन्दै असन्तुष्टि जनाउनुभयो। महत्वाकांक्षी नभई देश विकास नहुने भन्दै ओलीले ठूलै सपना देख्नुपर्ने र योजना समावेश गर्दा कुन्जुस्याई नगर्न आग्रह गर्नुभयो। आउँदो वर्षदेखि झन्डै दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा हुने पनि दावी गर्नुभयो। योजना आयोगको 5 वर्षमा 15,000 किलोमिटर राष्ट्रिय लोकमार्ग, 120 किलोमिटर रेलमार्ग, 76 किलोमिटर द्रुतमार्ग, पूर्व पश्चिम रेलमार्ग, काठमाडौँ मेट्रो रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्गको काम अघि बढाउन सहितको योजना समेटेर 15औं पञ्चवर्षीय योजनाको आधारपत्र तयार पारेको छ। अरुण तेस्रो बुढा गण्डकी, माथिल्लो कर्णाली, तनहु माथिल्लो अरुण जलविद्युत आयोजना, तमोर आँधी खोला, उत्तर गंगा र दुधकोशी जलाशययुक्त योजना, अन्तर्देशीय विद्युत प्रसारण लाइन र 99% नेपालीको घरमा बिजुली पुर्याउने सहितको योजना पनि पञ्चवर्षीय योजनामा समेटिएका छन्। योजना आयोगले केही योजनालाई राष्ट्रिय विकासमा गेम चेन्जर योजनाको रूपमा व्याख्या गरेर समावेश गरेको छ। महिलाका नाममा उद्योग दर्ता गर्दा छुट दिने भएको छ। महिला उद्यमीको मात्र स्वामित्व रहने गरी उद्योग वा फर्म दर्ता गर्दा लाग्ने दस्तुर र शुल्कमा 35% छुट हुनेछ। साथै उद्योगलाई व्यवस्थित गर्न, रुग्ण उद्योग संरक्षण गर्न विभिन्न योजना ल्याउन लागि सरकारले जनाएको छ। त्यस्तै दर्ता नगरी उद्योग सञ्चालन गरे तात्काल बन्द सहित होइन जरिवाना हुने भएको छ। संघीय संसद सचिवालयमा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 मा उक्त कुरा उल्लेख छ। उक्त विधेयक दर्ता भएको केही उही वैशाखबाट सुरु हुने संघीय संसदको अधिवेशनमा पेश भई पारित गर्ने बताइएको छ। उक्त विधेयकमा उद्योग व्यवसायीलाई आयकर, भन्सार महसुल छुट, लघु उद्यमी तथा विकास उद्यमीलाई विभिन्न छुट सुविधा, उद्योग स्थापना गर्न जग्गा प्राप्तिमा सहजीकरण लगायतका अन्य छुट सुविधा र सहुलियत दिने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक संकटमा परेर बन्द हुने अवस्थामा पुगेको भारतीय वायु सेवा जेट एयरवेजका एक कर्मचारीले आत्महत्या गरेका छन्। अस्थायी रूपमा बन्द भएको भारतीय वायु सेवा कम्पनीको जेट एयरवेजका वरिष्ठ व्यवस्थापक 35 वर्षीय शैलेश कुमार सिंहले आत्महत्या गरेका हुन्। 3 वर्षदेखि पेटको क्यान्सरबाट पीडित उनको अवस्था बितेको 4 महिनादेखि धेरै खराब भएको थियो। प्रहरीका अनुसार सिंहले यस वर्ष मार्चदेखि कम्पनीबाट तलब लिन पाएका थिएनन्। उपचारको क्रममा उनी अस्पतालमा भर्ना भएका थिए। शुक्रबार मात्र उनलाई अस्पतालबाट घर ल्याइएको थियो। त्यही दिन दिउँसो उनले घरको चौथो तलाबाट हाम फालेर आत्महत्या गरेका हुन्। शैलेश सिंहका जेठ छोरा पनि जेट एयरवेजमै काम गर्छन्। उनले पनि तलब लिन सकेका छैनन्। जेट एयरवेजका कैयौं कर्मचारीहरू तलब नपाउँदा तनावमा छन्। जेटको वित्तीय सङ्कट सार्वजनिक भएपछि कुनै कर्मचारीले आत्महत्या गरेको यो पहिलो घटना हो। अमेरिकाको सान डियागो स्थित एउटा यहुदी प्रार्थना गृहभित्र प्रवेश गरेर एकजना 19 वर्षीय बन्दुकधारीले जथाभावी गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार उक्त गोलीकाण्डमा अरू 3 जना घाइते भएका छन्। गोली लागेर एक महिलाको मृत्यु भएको छ भने एकजना यहुदी धर्मगुरु र 2 जना घाइते भएको प्रहरीले पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यहुदी विरोधी तत्त्वले गरेको यस आक्रमणप्रति आपत्ति जनाएका छन्। अमेरिकी इतिहासमा यहुदी समुदायमाथि 6 महिना यता पिट्सबर्गको यहुदी प्रार्थना घरमा सबैभन्दा ठूलो आक्रमण भएको थियो, जसमा 11 जनाको हत्या भएको थियो। सीमा सुरक्षा निकायमा कार्यरत सुरक्षाकर्मी जोन अस्ट्रेनले यहुदी प्रार्थना घरमा आक्रमण गरेको प्रहरीले जनाएको छ। गोली चलाएर भाग्न लागेको उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भाग्ने क्रममा उनले प्रहरीलाई आफू प्रार्थना गृहमा आक्रमण गरेको जानकारी दिएका थिए। गोली लागेका 3 जनाको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। अब खेलकुद समाचार। एसिसी U16 eastern reason च्याम्पियनसिपमा नेपालले उपाधि रक्षा गरेको छ। लगातार दोस्रो पटक उपाधि जित्ने क्रममा नेपालले मलेसियालाई फाइनलमा 59 रनले हरायो। नेपालले टस जितेर ब्याटिङ गरेको नेपालले 35 ओभरमा 9 विकेट गुमाउँदै 140 रन बनायो। 20 रनमा पहिलो विकेट गुमाएको नेपालले 33 रनमा 3 विकेट झार्न पुग्यो। सुशान्त थापा 5 रनमा आउट भए भने आशिष भट्टराई 2 र दीपक बोहरा 23 रनमा पेभेलियन फर्किए। त्यसपछि कप्तान विशाल विक्रम केसीले 17 रनमा आउट भएपछि नेपालले 68 रनमा 4 विकेट खेर फाल्यो। पाँचौं विकेटका लागि रोहन दुधक राज विक प्रशान्त महतले नेपालका पारीलाई सम्हाल्ने प्रयास गरे पनि सफल हुन सकेन। रोहन 9 रनमा आउट भए। त्यसपछि विशाल कुमार पटेलले 2 रनमा आउट भए भने प्रशान्त महत 40 रनमा पेभेलियन फर्किएपछि नेपालले 6 रनमा 7 विकेट गुमायो। त्यसपछि नेपालको स्कोर 122 रन हुँदा 8औं विकेट झर्यो। क्रिस कार्की 9 रनमा आउट भए भने निखिल कुमार सिंह 13 रनमा पेभिलियन फर्किए। जसकारण नेपालले 131 रनमा 9 विकेट खेर फाल्यो। अन्ततः नेपालले 141 रनको लक्ष्य दियो। जवाबमा मलेसियाले 34 ओभर 5 बलमा 81 रनमा रोकियो। आगामी मे 3 देखि 6 तारिकसम्म मलेसियामा हुन गइरहेको ओकोनाका गुजोरियो खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2019 मा सहभागी हुने खेलाडीहरूलाई विदाई गरिएको छ। आइतबार कोकिनावा गुजोरियो एसोसिएसन नेपालद्वारा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा 17 देशको सहभागी रहने उक्त प्रतियोगिता नेपालको प्रतिनिधित्व गर्ने 3 खेलाडी सहित 5 सदस्यीय टोलीको विदाई गरिएको हो। एसोसिएसनका अनुसार उक्त प्रतियोगितामा विवश घिमिरे, विनोद मान श्रेष्ठ र कुमार चौलागाई सहभागिता जनाउनेछन्। प्रतियोगिताको निर्णायक भूमिका सञ्जय मान श्रेष्ठ र टोली व्यवस्थापकमा जितेन्द्र प्रसाद शाह रहेका छन्। एन्फा अध्यक्ष शेर्पा, साउथ एसियन कराते महासंघका उपाध्यक्ष पुरेन्द्र विक्रम लाखे र समाजसेवी ईश्वरलाल जोशी लगायतले खेलाडीहरूलाई विदाई गरेका हुन्। कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले बुद्ध नेपालमा जन्मेर फैलाएको ज्ञान र धर्मलाई संसारले मान्ने तर नेपालले बौद्ध धर्मसँग सम्बन्धित खेललाई नेपालको राष्ट्रिय खेलको रूपमा नहेर्नुले खेललाई सरकारले प्राथमिकता दिन नसकेको गुनासो गर्नुभयो।
खेलाडीहरूको इन्डिभिजुअल इफोर्टले गर्दाखेरि अहिलेसम्म नेपालको कराते जोगिरहेछन्। त्यसले गर्दाखेरि अझै यसलाई व्यवस्थित गर्न सकेको खण्डमा अरू खेलभन्दा अग्रणी स्तरमा मार्शल आर्ट खेल पुग्ने मैले विश्वास लिएको छु र आज मलाई जुन किसिमको सम्मानित गरेर म अर्कै खेलको मान्छेलाई पनि यहाँ ल्याएर चाहिँ के बोल्ने मौका दिनुभयो, त्यसको लागि पुरनजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले अहिले म अब फुटबल सङ्घको अध्यक्ष पनि भएको हैसियतले मैले एउटा फुटबल सङ्घमा आइसकेपछि एउटा पहिला आफ्नो सङ्गठनलाई चुस्त र दुरुस्त बनाउने कामहरू सुरु गरेको छौँ। जब
कार्यक्रममा प्रशिक्षक रञ्जनमान श्रेष्ठले आफूहरूलाई राज्यको तर्फबाट कुनै सहयोग नभएको गुनासो गर्नुभयो। साउथ एसियन कराते महासंघका उपाध्यक्ष पुनेन्द्र विक्रम लाखेले कराते खेलको जन्म जापानबाट नभई नेपालबाटै भएको दावी गर्नुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।